खरसाङ टाइम्समा तपाईहरुलाई अहिलेको तीनवटा मुख्य समाचारहरू दिन चाहन्छौँ। पहिलो समाचार चाहिँ के हो भन्दाखेरि कक्रोच जनता पार्टीको प्रोटेस्टमा चाहिँ सोनाम वाङचुक जो एक्टिभिस्ट हुनुहुन्छ उहाँको भोक हडतालको चाहिँ आज 19 दिन पुगिसकेको छ र उहाँले चाहिँ आफ्नो 8.5 केजी तौल घटाइसकेको छ र उहाँको ज्यानलाई पनि एकदमै खतरा भएको जानकारीहरू आएको छ र अब भने चाँडै केन्द्र सरकारले उहाँको स्वास्थ्यको ख्याल गर्दै केही निर्णय लिनुपर्ने सबैले भनिरहेको छ। दोस्रो खबर भनेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पनि जुन चाहिँ आयोग बनिएको छ भ्रष्टाचारको छानबिन गर्नका लागि त्यसको स्वागत जनाएको छ र भ्रष्टाचारको छानबिन भने 2011को जीटीएदेखि नै हुने जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर भनेको फिफा वर्ल्ड कपको खबर हो। तपाईहरुले पनि हिजोको म्याच हेरिहाल्नुभयो होला। इङ्ल्यान्ड अनि अर्जेन्टिनाको म्याचमा अर्जेन्टिनाले म्याच जितेर अब फाइनलमा पुगिसकेको छ र अब भने फाइनल म्याच 20 तारिकको दिन राति 12:30 बजे हुनेछ, जुन चाहिँ स्पेन अनि अर्जेन्टिना बीच हुनेछ। र अब तपाईहरुले पनि यस्तै खालको माइक खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको लिङ्कमा क्लिक गरेर किन्न सक्नुहुनेछ। यो माइक मैले विगत 5 वर्षदेखि चलाइरहेको छु, एकदमै भरपर्दो अनि सस्तो रहेको छ।